जकरियाको पुस्तक अध्याय 11। इजरायलका दुष्ट गोठालाहरू, ए लेबनान, तेरा ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। ए सल्लोका रुख, विलाप गर, किनकि देवदारू ढलेको छ र अल्गा र सुन्दर रुखहरू नष्ट भएका छन्। ए बासानका फलाटका रुखहरू हो, विलाप गर, किनभने घनघोर जङ्गल फाँडिएको छ। गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्क नष्ट पारियो। सिंहको गर्जन सुन, एदनको हरियो घारी नष्ट भएको छ। परमप्रभु मेरा परमेश्वर यसो भन्नुहुन्छ, काटिने भेडा बाख्राहरूलाई चरा। ती किन्नेहरूले तिनलाई काटेर मार्छन् र सजाय नपाई जान्छन्। तिनलाई बेच्नेहरू भन्दछन्, परमप्रभुलाई प्रशंसा होस्, किनकि म धनी भएँ। तिनीहरूका आफ्नै गोठालाहरूले तिनलाई छोड्दैनन्, किनभने देशका मानिसहरूलाई म टिठ्याउने छैन। परमप्रभु भन्नुहुन्छ, म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु। उनीहरूले देशलाई अत्याचार गर्नेछन् र उनीहरूका हातदेखि म तिनीहरूलाई छुटाउने छैन। यसैले काटिनलाई राखिएका भेडा बाख्राहरूको बगाललाई मैले चराएँ, विशेष गरी बगालका थिचोमिचोमा परेकाहरूलाई। अनि मैले आफ्नो निम्ति दुईवटा लौरो लिएँ, एउटाको नाउँ मैले अनुग्रह राखेँ र अर्कोको एकता। र मैले बगाललाई चराएँ। मैले तीनवटा गोठालाहरूलाई एकै महिनामा हटाएँ। त्यस बगालले मलाई घृणा गर्यो र म तिनीहरूसँग वाक्क भएँ। मैले भने, म तिमीहरूको गोठालो हुने छैन। मर्नेहरू मरिरहन्, नष्ट हुनेहरू नष्ट भइरहन् र बाँचिरहने चाहिँ एउटाले अर्काको मासु खाउन्। तब मैले मेरो अनुग्रह नामक लौरो लिएँ र सबै जाति जातिहरूसित बाँधेको करार रद्द गरेर त्यो भाँचेँ। त्यो करार त्यही दिन रद्द भयो र यसरी बगालका दुखीहरूले जसले मलाई हेरिराखेका थिए तिनीहरूले त्यो त परमप्रभुको वचन रहेछ भनी जाने। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदे, त्यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब मैले चाँदीका ती 30 टुक्रा लगेर परमप्रभुका भवनको भण्डारमा कुमालेको निम्ति फालिदिएँ। तब यहुदा र इजरायलका बीचमा दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो भाँचेँ। तब मलाई परमप्रभुले भन्नुभयो, मूर्ख गोठालोको हतियार तैँले फेरि लि, किनकि म यस देशमा यस्तो एउटा गोठालो खडा गर्नेछु जसले हराएकाहरूलाई हेरचाह गर्नेछन्, न त छरपष्ट भएकाहरूलाई भेला गर्नेछ, न चोट लागेकाहरूलाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, तर त्यसले राम्रा भेडाका खुर च्यातेर तिनीहरूको मासु खानेछ। बगाल छोडेर जाने बेकामको गोठालोलाई धिक्कार। त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरा अन्धो होस्।